आदरणीय दर्शकहरू सम्पूर्णमा नमस्कार। म एन्टी आर्य। दर्शकहरू, यो पसुपति मन्दिर जुन सुन्दर नगरी हेटौँडामा, बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको यो पसुपति मन्दिर हो। दर्शकहरू, आज 16 गतेबाट जुन 2081 साल साउन 16 गतेबाट तपाईँको यहाँ पसुपति मन्दिरमा महायज्ञ लाग्दैछ, जुन महायज्ञमा भागवत वाचक जुन दिलबन्धु पोखरेलज्यूबाट यहाँ भागवत वाचन हुनेछ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यहाँ उपस्थित हुन पनि तपाईँलाई निम्तो दिएको छ दर्शकहरू मेरो च्यानलबाट। ल हेर्नुहोस् दर्शकहरू, यो पसुपति मन्दिर यो परिसर हो। यहाँ विभिन्न मूर्तिहरू रहेका छन् यहाँ पूजा गर्नको लागि। दर्शकहरू, म आज यो भिडियो बनाउने नै छु। अहिले अब केही बेरमै हाम्रो यो महायज्ञ पनि सुरु हुन लागिरहेको छ। दर्शकहरू, जुन भर्खरै फ्लाइटबाट झर्नु भएको छ दिनबहादुर पोखरेलज्यू, यो मन्दिर दर्शकहरू श्याम पशुपति नाथ जस्तै छ। दर्शकहरू, यो पशुपतिमा रहेको यो गोरु र त्यहाँ बाघहरू हरेक चित्रहरू रहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। श्रीमद् भागवत सप्ताह महायज्ञ 2081 दर्शकहरू, 2021 साल साउन 16 गतेबाट संयुक्त श्री सत्यदेवी माता सम्पर्कबाट भइरहेको छ। यहाँ भागवत वाचक दिनबहादुर पोखरेलजी उपस्थित हुनुहुन्छ। दर्शकहरू, यहाँ म आज भिडियो बनाउन गइरहेको छु। अब केही बेरमै सुरु हुँदैछ। दर्शकहरू, यो पसुपति मन्दिर परिसर हो, जुन यो दृश्य बाहिरको हो। दर्शकहरू, यहाँ बाहिरको दृश्यबाट मैले तपाईँलाई सर देखाइरहेको छु। विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ दर्शकहरू, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकहरू, अब म मन्दिरभित्र प्रवेश गरिसकेको छु। ल आउनुहोस्, यहाँको परिदृश्यहरू टक्कै यहाँ बस्नलाई यात्रुहरूलाई, पाहुनाहरूलाई यहाँ टक्कै बस्नलाई भक्तजनहरूलाई एकदमै राम्रो व्यवस्था गरिएको छ। र यतातिर टक्क यहाँ पूजासुजा गर्नको लागि यहाँ गणेशजीको, पार्वतीको हरेक मूर्तिहरू सबै छ र यहाँ पानी रहेको छ हातमुख धुनलाई। र हेर्नुहोस्, यहाँ पार्वती, यहाँ जुन कुवामा पार्वतीको मूर्ति रहेछ दर्शकहरू, दामी छ। र यहाँ पूजा गर्ने यहाँ ठाउँहरू, यहाँ बत्तीहरू टक्कै यहाँ बत्तीहरू बालिन्छन्, बत्तीहरू यहाँ घन्टाहरू टक्क झन्डाइएको छ। दर्शकहरू हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ बत्तीहरू पूजा गर्नको लागि यहाँ बत्तीहरू राखिन्छ र यहाँ वरिपरि बिरुवाहरू पनि लगाइएका छन्। यो एकदमै राम्रो कुरा हो यसरी वृक्षहरू लगाउनु। ल हेर्नुहोस् त, यहाँ मूर्तिहरू रहेका छन्। हाम्रो गुरुबा पनि आउनुभएको छ। नमस्कार गुरुबाको, नमस्कार।
हजुर।
नमस्कार बाबा आउनुभएको छ।
नमस्कार।
कहाँ बाहिर जान लाग्नु भयो?
हजुर।
बाहिर जान लाग्नु भएको? हजुर, एकदमै। हाम्रो गुरुबाबा पनि यहीँ बस्नुहुन्छ होइन बा?
हजुर।
हजुर, यहीँ बस्नुहुन्छ, यतै यही मन्दिरभित्रै बस्नुहुन्छ?
जाने लाग्यो।
ए, जान लाग्यो। कहाँ बस्नुहुन्छ?
परनामी मन्दिर।
यतै बस्नुहुन्छ?
परनामी मन्दिर।
ए, परानी मन्दिर।
त्यही घर छ, घर बाबुको।
एकदम।
तिमीले जस्तो 1600 एउटा।
एकदम। ल बाले त्यति सुन्नु हुनु रहेनछ। दर्शकहरू आउनुहोस्, म यहाँको दृश्य हुन्छ बा। ल धन्यवाद छ। यहाँ टक्कै हरियाली छ, सरसफाइ पनि गरिरहेको छ। ल हेर्नुहोस्, यहाँ प्रतीक्षालय जस्तो यहाँ पनि तपाईँ यहाँ टक्क बस्न सक्नुहुन्छ। यहाँभित्र यो बार लगाइएको छ। यो के कुवा जस्तो छ टक्कै, यो कुवा जस्तो के हो दिदी?
यो भित्र के हो कुवा जस्तो? हजुर, ए हुम हाल्ने। दर्शकहरू, यो पसुपति मन्दिरको हुम हाल्ने ठाउँ यही होला। हेर्नुहोस् त, यहाँ हुम हालिन्छ। यहाँ खाल्डो जस्तो छ। मैले सोधेको के हो भनेर सोधेको। ल ट्याक्कै यता मैले ब्याक साइडबाट देखाएँ पसुपति मन्दिर। गजुर छ दर्शकहरू, माथि गजुरहरू, त्रिशूल छ र यहाँ एकदमै पौराणिक तरिकाले पौराणिक शैलीमा कुदिएको छ र चारैतिर एकै नासको ढोका छ। शिवजीको मन्दिर पनि छ। परेवाहरू टक्क बसिरहेका छन्, शान्तिको प्रतीक परेवा। र हेर्नुहोस्, परेवालाई बस्ने यहाँ त्यहाँ ट्याक्क खोर पनि बनाइदिएको छ। अहिले बालेन शाहले चराचुरुङ्गी बस्ने अहिले बनाउनु भएको छ काठमाडौँमा। यस्तो बनाउनु राम्रो कुरा हो, चराचुरुङ्गीको लागि पनि बास चाहिन्छ। यहाँ घाँसहरू काटिरहनु भएको छ, दुबो लगाइएको घाँसहरू टक्कै, अझ दुबो लगाए राम्रो हुन्थ्यो। हाम्रो सिस्टरहरू यहाँ हुनुहुन्छ। यहाँ परेवाको लागि ल बस्ने यो खोर एकदमै राम्रो, यो एकदमै राम्रो कुरा। यो गरेर यो सिकेर अहिले बालेन शाहले चराचुरुङ्गीलाई बस्ने टक्कै बनाउनु भएको छ। अहिले काठमाडौँमा सक्क बिरुवाहरू लगाइएको छ। अब म ब्याक साइडको तिरबाट गएँ, पसुपति मन्दिर देखाएँ दर्शकहरू। ल हेर्नुहोस्, चारैतिरबाट जे होस् एकै नासको ढोका छ, शिवको मन्दिर राखिएको छ, परेवाहरू पनि छन् दर्शकहरू। ल हेर्नुहोस् त, गजुर छ, यता त्रिशूल चाहिँ यता देखेको छैन। यहाँ एकदमै राम्रो के छ भने यहाँको हरियाली वातावरण छ, तर काठमाडौँ हरियाली वातावरण छैन। त्यहाँ यस्तो हुन जरुरी छ मन्दिरभित्र। यहाँ एकदमै राम्रो कुरा के लाग्यो भने यो हरियाली वातावरण लाग्यो दर्शकहरू। ल हेर्नुहोस् त, मैले सर क्यामेरा घुमाएँ, कति दामी छ। यस्तो काठमाडौँमा पनि हुन पर्यो। काठमाडौँमा त्यत्रो पसुपति मन्दिर जुन विश्वको चर्चित मन्दिर हो, तर त्यहाँ यस्तो हरियाली त्यति छैन। दुबो त सामान्य लगाइएको छ, यस्तो रुखहरू पनि लगाउनु पर्छ दर्शकहरू भन्ने मलाई लाग्छ। ल हेर्नुहोस्, टक्क रुखहरू लगाइएको छ, यस्तो रुखहरू लगाउनु पर्छ काठमाडौँमा। तपाईँलाई कस्तो लाग्छ ल भन्नुहोस् त। ल हेर्नुहोस् त, यहाँ टक्क यस्तो दामी रुखहरू लगाइएको छ, यस्तो रुखहरू हुनुपर्छ भन्ने मलाई लाग्छ दर्शकहरू। ल हेर्नुहोस्, यहाँ प्रतीक्षालय पनि टन्नै छ, जताततै बस्ने यहाँ रुखहरू लगाइएको छ दर्शकहरू। महायज्ञ हुने स्थल यही नै हो। अब यहाँ महायज्ञ परिसर यहाँभित्र भइरहेको छ। म जाँदैछु, आजबाट 16 गतेबाट आज हुन्छ। ल हेर्नुहोस्, त्यहाँ स्वागतम भनेर लेखेको छ। यहाँ भर्याङबाट दुवै ठाउँमा जान मिल्छ, उता पनि छ, त्यता टोयलेटको व्यवस्था सबै छ। यसरी यहाँबाट हामीहरू माथि चढ्छौँ दर्शकहरू। यहाँ सबै बस्ने यहाँ रुमहरू रहेको छ दर्शकहरू। हेर्नुहोस् त, यो सर तपाईँले यो सबै रुमहरू हो। यहाँ सायद गुरुहरू बस्नुहुन्छ होला लाग्छ मलाई। ए यहाँ सुरक्षाकर्मी हुनुहुँदो रहेछ, ठ्याक्कै यहाँ सुरक्षाकर्मी सहित सबै रहेछ। एकदमै राम्रो दर्शकहरू। ल हेर्नुहोस् है, अब म माथि जाँदैछु दर्शकहरू। अब यो हाम्रो अब केही छिनमै हुन्छ। ल हेर्नुहोस् त, म यहाँबाट सर यो रुखले मन्दिर छेकिएको छ, तर हरियाली एकदमै यो नै राम्रो कुरा हो दर्शकहरू। यस्तो हरियाली हुनुपर्छ, प्रकृति नै हाम्रो जीवन हो। यहाँ पञ्चतत्त्वको नियम छ प्रकृतिमा। यो प्रकृतिले नै हामीलाई सास बास अक्सिजन दिने हो। महायज्ञ स्थान यही भित्र छ दर्शकहरू। ल हेर्नुहोस्, यहाँ सोधपुछ कक्ष जस्तो हो। यहाँ अब भित्र महायज्ञ अब सुरु हुन्छ। आदरणीय दर्शकहरू सम्पूर्णमा नमस्कार। म एनटी सिन्हा आर्य। दर्शकहरू, यो पसुपति मन्दिर जुन सुन्दर नगरी हेटौँडामा, बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको यो पसुपति मन्दिर हो दर्शकहरू। आज 16 गतेबाट जुन 2081 साल साउन 16 गतेबाट तपाईँको यहाँ पसुपति मन्दिरमा महायज्ञ लाग्दैछ, जुन महायज्ञमा भागवत वाचक जुन दिलबन्धु पोखरेल ज्यूबाट यहाँ भागवत वाचन हुनेछ दर्शकहरू। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यहाँ उपस्थित हुन पनि तपाईँलाई निम्तो दिएको छ दर्शकहरू। मेरो च्यानलबाट ल हेर्नुहोस् दर्शकहरू, यो पसुपति मन्दिर यो परिसर हो। यहाँ विभिन्न मूर्तिहरू रहेका छन् यहाँ पूजा गर्नको लागि। दर्शकहरू, म आज यो भिडियो बनाउने नै छु। अहिले अब केही बेरमै हाम्रो यो महायज्ञ पनि सुरु हुन लागिरहेको छ। दर्शकहरू, जुन भर्खरै फ्लाइटबाट झर्नु भएको छ दिनबहादुर पोखरेलज्यू, यो मन्दिर दर्शकहरू श्याम पशुपति नाथ जस्तै छ। दर्शकहरू, यो पशुपतिमा रहेको यो गोरु र त्यहाँ बाघहरू हरेक चित्रहरू रहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। दर्शकहरू, यो पसुपति मन्दिर हेर्नुहोस्, परेवाहरू बसिरहेका छन्। पसुपति मन्दिर हो, पूजा गरिरहेका छन् भक्तजनहरूले। अहिलेको दृश्य राम्रो आइरहेको छ। गेट ए जोसेफ, उ त्यहाँ बसेको छ र आऊ। ल दर्शकहरू, हामी बाहिर गयौँ।